कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Mega Bank Nepal Limited, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress.
Bank of Kathmandu, we make your life easier.
Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity. नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कोरोनाले विश्व अर्थतन्त्र गम्भीर सङ्कटतर्फ धकेलिएको छ। Organisation for Economic Cooperation and Development OECD को मार्च महिनाको प्रतिवेदनले सन् 2020मा हरेक राष्ट्रको आर्थिक वृद्धिमा सङ्कुचन आउने देखाएको छ। विश्वव्यापी व्यापारिक गतिविधिमा कमी आएसँगै कच्चा तेलको मूल्यमा गिरावट आएको छ। सेवा क्षेत्रमा सङ्कुचन आउनुका साथै उत्पादनमूलक गतिविधिमा मन्दी छाएको छ भने विश्व स्टक मार्केट अस्तव्यस्त छ। त्यसले गर्दा यो वर्ष विश्व अर्थतन्त्रको वृद्धि 2.4% मात्र सीमित रहने प्रक्षेपण गरिएको छ। आजको कार्यक्रममा हामी कोरोनाको त्रासले नेपालको आर्थिक गतिविधि सुस्त बन्दै, आगामी आर्थिक वर्षको बजेट निर्माणको गृह कार्य सुरु र सरकारले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रममा 27 लाख जना आबद्ध लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
आगामी आर्थिक वर्ष 2077-78 को बजेटका लागि राष्ट्रिय योजना आयोगले सिलिङ पठाएको छ। आयोगले आगामी आर्थिक वर्षको बजेटको तयारीका लागि मन्त्रालयहरूलाई सिलिङ पठाएको हो। अब मन्त्रालयहरूमा यसबारे छलफल हुनेछ। अर्थ मन्त्रालयले पनि कार्यक्रमहरूमा आवश्यक बजेटबारे छलफल गरेर बजेट तयार गर्नेछ।
कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भनेर संसदले जुन ऐन दिएको छ त्यो ऐन अनुसार हामीले गरेका हौँ सिलिङको। अब त्यसको नियमावली बन्न नसकेका हुनाले गर्दा पुरानो जुन संयन्त्र छ स्रोत निर्धारण गर्ने, त्यसकै बैठक बसेर हामीले मन्त्रालयहरूलाई सिलिङ पठायौँ। अब बजेट छलफलको लागि कार्यक्रम बनाउँदैछौँ र बजेट छलफल कसरी गर्ने भन्ने तयारी पनि गर्दैछौँ।
आयोगले मध्यकालीन खर्च संरचनाले तोकिएको हाराहारीमै बजेटको सिलिङ पठाएको जनाएको छ। मध्यकालीन खर्च संरचनाले आगामी आर्थिक वर्षको बजेटको आकार 17 खर्ब 59 अर्ब 6 करोड रुपियाँ हुने उल्लेख गरेको छ। यो संरचना अनुसार चालु खर्च 10 खर्ब 1 अर्ब 35 करोड रुपियाँ, पुँजीगततर्फ 5 खर्ब 45 अर्ब 90 करोड रुपियाँ र वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 11 अर्ब 81 करोड रुपियाँ रहेको छ।
मध्यमकालीन खर्च संरचना पोहोरै आएको छ, आगामी 3 वर्षको त फोरकास्ट दिइन्छ, त्यसैभित्र रहेर त्यसका चाहिँ तलमाथि हुने हो। तलमाथि त अलिअलि त अहिले हामीले दिएको सिलिङमा पनि केही केही हुनसक्छ होइन, मन्त्रालयले भोलि अलिअलि फरक भएर आउन सक्छ। फाइनल बजेट नआउन्जेलसम्म यो अर्थमन्त्रीज्यूका जुरिसडिक्सनका कुरा पनि भए कतिपय फाइनल बजेट नआएसम्म त यहाँ त अलिअलि त परिवर्तन भइरहेको छ। त्यस कारणले त्यसमा धेरै चिन्ता नगरौँ, त्यहीँ छ, त्यही सीमाभित्र रहने हो। अब अहिलेको यो कोरोनाको प्रभावको कारणले गर्दाखेरि इकोनोमीमा के असर पर्छ भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्ने छ। त्यसको अध्ययन भइरहेको छ, त्यसको अध्ययन 2-4 दिनमा त्यो अर्थ मन्त्रालयमा हुँदैछ। सिलिङ कति ठुलो हुन्छ कति त्यति धेरै महत्त्वको हो भन्ने मलाई लाग्दैन। म चाहिँ के ठान्दछु भने सिलिङ जति ठुलै ठुलो बनाए पनि बनाउन त हामी सक्छौँ होइन, कार्यान्वयनको पाटो हाम्रो चुनौतीहरू छन्, त्यतातिर ध्यान दिनुपर्ने छ। त्यसमा पनि हामी गम्भीरै छौँ, कार्यान्वयनलाई कसरी चाहिँ प्रभावकारी बनाएर लिएर जाने भन्ने कुरोमा।
त्यस्तै तीन तहको सरकार गठन भएकाले विगतमा जस्तो बजेटमा आयोजना पारिदिन माग भने यसपटक कम आएको बताइएको छ। यसका साथै परियोजना ब्याङ्कले पनि आयोजनाहरू छनौटमा सहजता थपेको छ। स्थानीय तहले पनि अनलाइनबाट आयोजना पार्नका लागि आवेदन दिन सक्ने व्यवस्था मिलाइएको छ।
अब अहिले त्यति धेरै छैन, पहिले पहिले चाहिँ अलि धेरै हुन्थ्यो, परार साल हामी आउँदाखेरि अलिक बढी थियो, अब अहिले चाहिँ त्यति धेरै छैन। अलिअलि नबुझेर यहाँ आउनुहुन्छ धेरै, अनि हामीले पठाइदिने गरेका छौँ। यो सम्बन्धित मन्त्रालयबाट नै उठाउनुहुन्छ अहिले कि प्रदेशमा जानु पर्यो तपाईँहरू, किनभने साना स्केल मध्यम स्केलका प्रदेशले गर्छ, साना स्केलका स्थानीय तहले गर्छ, नेसनल स्केलका चाहिँ प्रोजेक्टहरू यहाँ गर्ने हो। नेसनल स्केलका प्रोजेक्ट चाहिँ कुनै एकजना सांसदको कार्यक्षेत्रभित्र अथवा उहाँहरूको कन्स्टिट्युएन्सीभित्र पर्दैन। एकजना मन्त्रीको चाहिँ परिधिभित्र त पर्छ। सम्बन्धित मन्त्रालयले उठाएर लिएर आउनु पर्यो यो। फेरि कतिपय अब राष्ट्रिय योजना आयोगले चाहिँ आफैले सम्पूरक विशेष अनुदान जुन बाँड्छ त्यो पनि हामीले सोझै यहाँबाट हाल्दैनौँ, तलबाट दरखास्त माग्छौँ, सोझै जे जे दरखास्त आएको छ त्यसै मध्येबाट हामीले छानबिन गरेर दिने हो। अरू बजेटको तयारीका सन्दर्भमा कार्यक्रम योजनाहरू हाल्नको लागि पनि सम्बन्धित मन्त्रालयले नै पहिले चाहिँ ओन गर्नुपर्ने हुन्छ। त्यहाँबाट अगाडि बढ्यो भने मात्रै राष्ट्रिय योजना आयोगमा आउने हो, स्वीकृतिको लागि राष्ट्रिय योजना आयोगमा आउने हो, तर सुरुवात यहाँबाट हुने होइन भनेर हामीले त्यही भनिदिने गरेका छौँ। ऐनले पनि त्यही भनेको छ, परियोजना ब्याङ्कमा हाल्नुपर्छ भन्ने छ। परियोजना ब्याङ्कको सिस्टम हामीले सुरुवात गरेका छौँ, ऐनले हामीलाई त्यही चाहिँ जिम्मेवारी दिएको छ।
संविधानत प्रत्येक वर्षको जेठ 15मा नयाँ आर्थिक वर्षको बजेट संघीय संसदमा पेश गर्नुपर्ने व्यवस्था छ। बजेट खर्चलाई प्रभावकारी बनाउन यस्तो व्यवस्था गरिएको हो। तर चालु आर्थिक वर्षमा सरकारले 15 खर्ब 32 अर्ब रुपियाँको बजेट ल्याए पनि दोस्रो चौमासिक सकिसक्दा कुल बजेटको 40% मात्रै खर्च भएको छ।
बजेट कार्यान्वयनको पाटोमा कमजोरी देखिन्छ। जुन हिसाबले हामी सोचेका छौँ, जुन हिसाबले हामी बजेट बनाउँछौँ, जुन उत्साहित भएर चाहिँ योजनाहरू बनाउँछौँ, कार्यान्वयनमा त्यसको अलिकता कमजोरी नै देखिन्छ। अब अहिलेसम्म चाहिँ तथ्याङ्क हेर्दाखेरि हिजो अस्ति मात्रै यो चाहिँ दोस्रो चौमासिक समाप्त भयो, जम्मा खर्च 47-48% कति भएको छ, पुँजीगत खर्च लगभग एक चौथाइ मात्रै भएको देखिन्छ। त्यसो हुनाले अब त्यसलाई एकदम उत्साहित हुनुपर्ने अवस्था होइन, त्यो हामीले सुधार गर्नुपर्ने आवश्यकता छ।
यो अवधिमा पुँजीगत खर्च त झन 25%को हाराहारीमा मात्र छ। आर्थिक वर्षको पहिलो दिनबाटै बजेट कार्यान्वयन भए पनि खर्च प्रणालीमा उल्लेख्य सुधार नहुँदा विगतकै समस्या दोहोरिएको छ।
भर्खरै प्रस्तुत गर्यौं आगामी आर्थिक वर्षको बजेट तयारी सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। कोरोनाको त्रासले काठमाडौँ उपत्यका सहित सहरी क्षेत्र सुनसान बन्दै गएका छन्। सरकारले शैक्षिक संस्था, अदालत बन्द सहित अत्यावश्यक बाहेकका सेवाहरू बन्द गरी 25 जना बढी भेला हुन निषेध गरेसँगै सहरमा अस्थायी बसोबास गरिरहेकाहरू गाउँ फर्किएका छन्। केही तारे सहित अन्य साना तथा मझौला होटल तथा रेस्टुरेन्टले पनि सेवा बन्द गरेका छन्। यसका अलावा सरकारले संक्रमण फैलिन नदिन आवश्यक परे लकडाउन समेत गर्ने गरी तयारी सुरु गरेको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
सबै नागरिकलाई स्वास्थ्यको पहुँचमा पुर्याउने उद्देश्यले सरकारले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम हालसम्म 56 जिल्लामा लागू भएको छ। 2072 चैतदेखि कैलालीबाट यो कार्यक्रम सुरु भएको थियो। यो कार्यक्रममा हालसम्म ती जिल्लाका 27 लाख जनता आबद्ध भएका छन्।
यो कार्यक्रम 20वटा 24वटा जिल्ला मैले विस्तार गरेर अहिले 56 जिल्लामा चाहिँ मैले पुर्याएको छु। र यही क्रममा तपाईँको अब जनसङ्ख्याको हिसाबले पनि त्यो बेलामा आउँदाखेरि लगभग त्यही 10 लाखभन्दा अलि तलको अवस्थामा थियो भने अहिले आएर 27 लाखभन्दा अलि माथि जनसङ्ख्या पनि पुगेको छ। त्यो हिसाबले लगभग 3 गुणाले जनसङ्ख्या पनि बढेको छ। र स्थानीय तहको आँकडा हेर्दाखेरि माओदारी 200 भन्दा तल रहेको स्थानीय तह अहिले आएर 545 ठाउँमा हामी पुगि नै सक्यौँ। यो चाहिँ विस्तारको क्रम जारी छ।
सरकारले चालु आर्थिक वर्षभित्र 77वटै जिल्लामा स्वास्थ्य बीमाको पहुँच पुर्याउने लक्ष्य लिएको थियो। तर पछिल्लो समय विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणको त्रासका कारण बाँकी जिल्लामा कार्यक्रम विस्तार गर्न कठिनाई देखिएको बताइएको छ। उसो त स्वास्थ्य बीमा लागू भएकै जिल्लामा पनि यो कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन।
नेपाल सरकारले दिएको कार्यक्रममै अब उल्लेखित भएर आएको कुरा हो कि यो चालु आर्थिक वर्षभित्र यो स्वास्थ्य बिमालाई सबै जिल्लामा पुर्याउनुपर्छ, सबै जनसमक्ष पुर्याउनुपर्छ भन्ने जुन एउटा चाहिँ सरकारको पनि एउटा जुन एउटा प्रतिबद्धता र कार्यक्रम छ, यसलाई मूर्त रूप दिने एउटा चाहिँ हिसाबले नै मैले पनि आफ्नो वार्षिक कार्ययोजनामा यसलाई समेटेर त्यसको लागि मैले चाहिँ एउटा एक्सन प्लान पनि बनाएर म अगाडि हिँडेको हो। र मेरो उचित के थियो त भन्दाखेरि 60 जिल्लामा चाहिँ म 12-15 दिनमै म चाहिँ सुरु गरिहाल्छु, बाँकी रहेको 17वटा जिल्लामा चाहिँ प्रारम्भिक कार्यक्रम म तत्कालै सुरु गर्छु र यो वर्षको अन्त्यसम्म पुग्दाखेरि चाहिँ म 77 जिल्लामा मेरो कार्यक्रम पुर्याउँछु भन्ने त्यो एउटा स्पिडमा म हिँडिराखेको थिएँ। तर अब बिचमा अब अनेक किसिमका जुन अहिले चाहिँ तपाईँ पेन्डेमिक जसरी एउटा चाहिँ यो कोरोनाको एउटा जुन एउटा प्रकोप र एउटा यसले चाहिँ सिर्जना गरेको एउटा मनोवैज्ञानिक जुन एउटा असर हो र सरकारले पनि अब हरेक उसमा चाहिँ अलिकति यो जमघट गर्ने यस्ता कार्यक्रमहरू चाहिँ अब नगर्ने भनेर जुन हिसाबको एउटा चाहिँ सर्कुलर जारी गरेको अवस्था छ। यसले गर्दाखेरि अलिकति मेरो चाहिँ स्ट्राटेजीमा अलिकति म केही असर परेको छ, म अलिकति पछि पर्नुपर्ने अवस्था आयो।
त्यसैगरी स्वास्थ्य बीमा बोर्डले बीमा मार्फत हालसम्म 3 अर्ब 50 करोड रुपैयाँ प्रिमियम सङ्कलन गरेको छ।
संसारमा कुनै पनि बिमाको तपाईँको नीतिहरू हेर्नुहुन्छ भने 100% रिन्युअल भन्ने कुरो त संसारमा कहीँ पनि हुँदैन। अब हाम्रा विभिन्न किसिमका एउटा यो लिमिटेसन सीमितताको बावजुद पनि हामीले हाम्रो जनशक्तिलाई अधिकतम म आउँदाखेरिको जति जनशक्ति मसँग थियो त्यसको अहिले 25% जनशक्तिमा मात्रै मैले काम गरेको छु र नयाँ भर्ना गर्न सकिएको छैन। विविध त्यसमा चाहिँ हाम्रा चाहिँ केही समस्याहरू हामीसँग छन्, हाम्रो आफ्नो बाइलज बनेको छैन अहिलेसम्म र हाम्रो साङ्गठनिक संरचना चाहिँ त स्थायी छैन। यो अस्थायी संरचनालाई पनि अब हाम्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पास गर्नुपर्छ। अब त्यो पनि अब लामो समयदेखि त्यो पेन्डिङ छ, अब सायद त्यसको केही दिनपछि निकास आउला। त्यो आइसकेपछि हामीलाई चाहिँ कर्मचारी भर्ना गरेर अब हाम्रा चाहिँ बाँकी रहेका कामहरू सबै हामीलाई सञ्चालन गर्न हामीलाई गाह्रो हुँदैन। प्रिमियम चाहिँ तपाईँको 3.5 अरब पुगेको छ, खर्च लगभग त्योभन्दा अथवा हाम्रो शोध भर्ना त्योभन्दा 1 अरबले बढी छ। अब अहिलेसम्म एउटा सकारात्मक कुरो के हो त भन्दाखेरि यो कार्यक्रमको एउटा चाहिँ स्थायित्वको बारेमा पनि धेरैतिर एउटा प्रश्न गर्ने गरिन्छ। म के भन्न चाहन्छु भने धेरै चिन्ता नगर्नु, किन त भन्दाखेरि यो भनेको हाम्रो प्रवर्धनात्मक चरण हो।
यो कार्यक्रममा आबद्ध भएका परिवारले वार्षिक 3500 रुपैयाँ तिरेर 1 लाखसम्मको औषधि उपचार सेवा पाउनेछन्। तर 5 जना भन्दा बढी परिवार सदस्य भए प्रत्येक एक सदस्य बराबर 700 रुपैयाँ अतिरिक्त शुल्क तिर्नुपर्नेछ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको असर नेपालको ब्याङ्किङ क्षेत्रमा पनि देखिन थालेको छ। पर्यटन, रेमिटेन्स र होटल क्षेत्रमा सुस्तता आउँदा ब्याङ्कको निक्षेपमा असर पर्न थालिसकेको छ भने कर्जाको माग पनि घटेको छ। यो समस्या लम्बिँदै जाँदा ब्याङ्किङ क्षेत्र थप प्रभावित हुने अनुमान गरिएको छ।
वित्तीय क्षेत्र र हाम्रो अर्थतन्त्रको अन्य क्षेत्रको बिचमा अन्योन्याश्रित सम्बन्ध छ, होइन, इनएक्सट्रिकेबल लिङ्केज छ। त्यो अरू क्षेत्रलाई असर पर्यो भने ब्याङ्किङ क्षेत्रलाई असर नपर्ने, वित्तीय क्षेत्रलाई असर नपर्ने भन्ने प्रश्नै आउँदैन। खालि अब यो कहिलेसम्म लम्बिन्छ भन्ने कुरामा चाहिँ हामी बहुत चिन्तित छौँ। यहाँ पर्यटन उद्योगलाई असर गरि नै सकेको छ, अरू उद्योगलाई अहिले खासै असर गरेको छ जस्तो लाग्दैन, किन हामी क्लोजली साथीहरूसँग इन्ट्रेक्सन गरिरहेको छौँ। संसारभरिको वित्तीय क्षेत्रमा चाहिँ टर्मोइल हुने बित्तिकै नेपालको वित्तीय क्षेत्र चाहिँ आइसोलेटेड भएर रहन्छ भन्ने होइन। तर एउटा पोजिटिभ सिम्टम चाहिँ के देख्न सकिन्छ भने चाइनामा जहाँबाट चाहिँ यो चिज उत्पत्ति भएको थियो कोरोना भाइरस, त्यहाँ चाहिँ अब कन्ट्रोल भइसक्यो भनेर जस्तै एप्पलका पुरा पसलहरू सबै खोलिसके, कामहरू चाहिँ हामीले सुरु गरिसक्यौँ भन्नुभएको छ। र अर्को ठुलो इकोनोमी जुन इन्डिया, जोसँग हाम्रो ट्रेडको चाहिँ 2/3भन्दा बढी ट्रेड हुन्छ, त्यो कन्ट्रीमा चाहिँ अब भनौँ न अहिले पनि इन्फेक्टेड मान्छेको सङ्ख्या त्यत्रो पपुलेसनको हिसाबले हेर्नु भने 150-55 जना मात्रै हुनुहुन्छ। दुईवटा इकोनोमीमा जहाँ हाम्रो चाहिँ झन्डै 85%को ट्रेड हुन्छ, त्यो इकोनोमी त्यहाँ लेस अफेक्टेड भएको कारणले गर्दा त्यति धेरै असर नहोला कि भनेर चाहिँ मैले आशा गरेको छु। नभए यसको इम्प्याक्टको कुरामा चाहिँ अहिले हामी चिन्तित चाहिँ चिन्तितै छौँ।
कोरोनाबाट बढी प्रभावित पर्यटन व्यवसायीहरूले कारोबार बन्द हुँदा ब्याङ्कको कर्जा किस्ता भुक्तानीमा समस्या आउने बताएका छन्। व्यवसायको संरक्षणका लागि राहत प्याकेज ल्याउन सरकारसँग उनीहरूको माग छ।
निजी क्षेत्रमा यो अर्थतन्त्रलाई चाहिँ डाइरेक्ट इफेक्ट परेको र इन्डाइरेक्ट इफेक्ट परेकोलाई कसरी सरकारसँग, जस्तै ब्याङ्कका कुराहरू आउँछ, ब्याजको कुराहरू या चाहिँ अरू अहिले कस्तो हुन्छ भने अहिले चाहिँ त्यहाँ एउटा पुँजीको अभाव हुन्छ, त्यसलाई कसरी हामीले रिफाइनेन्सिङहरू गर्ने, त्यहाँ चाहिँ ब्रिज लोन्सहरू पुँजीको कुराहरू गर्नको लागि चाहिँ हामी सरकारसँग कुरा गर्नको लागि पनि हामीले वर्कआउट पनि गरेको छौँ। पर्यटन क्षेत्रमा चाहिँ एउटा ठुलो सेक्टरमा चाहिँ निर्भर भएको छ पर्यटन सेक्टरमा। त्यसले गर्दा पर्यटन सेक्टर त खत्तमै भयो अहिले, होटेलदेखि लिएर रेस्टुरेन्ट्सहरूदेखि लिएर ट्राभल एजेन्सी, एयरलाइन्सहरू, त्यो सेक्टरलाई चाहिँ सरकारले अरू अरू ठाउँमा चाहिँ एउटा स्पेसल प्याकेजहरू लिएर आएको जहिले पनि हामी सुन्छौँ। कहिले युकेका कुरा, श्रीलङ्काका कुरा, भारतका र अरू अरू देशका कुराहरू सुन्छौँ। त्यस्तो स्पेसल प्याकेजहरू ल्याउनुपर्छ।
व्यवसायीहरूलाई अलिकति आफ्नो तर्फबाट केही महिनासम्मको लागि चलायमान हुनको लागि सरकारले अलिकति राहतको प्याकेजहरू दिनु पर्यो। अब यो होटल एयरलाइन भन्ने ठुल्ठुलो बिजनेस यस्तो हो, घरबाट खरखाँचोमा अलिकति चाहिँ सरसावट गरेर चलाउँ भनेर चल्दैन, महिनामै लखौँको खर्च हुन्छ। त्यसकारण यसको बेस्ट उपाय भनेको आजको दिनमा ठुल्ठुलो इन्डस्ट्रीलाई रिटेन गर्ने, रिटेन्सन प्लान दिने। त्यसको लागि नम्बर 1, अहिले ब्याङ्कलाई तिर्न पर्ने जुन इएमआई हाम्रो महिनावारी किस्ताबन्दीहरू तिर्न पर्ने हुन्छ त्यसलाई एक वर्षको लागि हल्ट गरिदिने र एक वर्षपछि चाहिँ तिर्न पर्नेलाई पुनर्तालिकीकरण गरेर अलिकति चाहिँ हाम्रो चाहिँ किस्ताको ड्युरेसन लम्बाएर त्यो अहिलेको चाहिँ एक वर्षको ग्यापलाई म्याच गर्ने। त्यसो गर्दा अल्टिमेटली ब्याङ्कहरू पनि डुब्दैन, घाटा पर्दैन र निजी क्षेत्रलाई पनि सजिलो हुन्छ। र त्यो अवस्थामा निजी क्षेत्रले अनि अर्को कुरा चाहिँ अब फ्रेस लोनहरू पनि दिनु पर्यो।
उसो त राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा मार्फत नै कोरोनाले गम्भीर असर पारेमा सहजीकरण गर्ने भनेर सम्बोधन गरेको छ। त्यसले गर्दा राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ग्राहकलाई सहुलियत दिन तयार रहेका ब्याङ्कर्सहरूले बताएका छन्।
टुरिज्म सेक्टरमा होटल र रेस्टुरेन्टहरूको कुरा गर्नु भने उहाँहरूमा ट्रान्ज्याक्सन ड्रास्टिकली घटेको छ। तर एउटा तथ्याङ्क हामी के नबिर्सौँ भने फेब्रुअरीसम्मको तथ्याङ्क चाहिँ अहिले हामीले हेरिरहेको थियौँ, इमिग्रेसनको डेटा हेर्दाखेरि टुरिस्टहरूको फ्लो चाहिँ लास्ट इयर 2019 भन्दा 2020 फेब्रुअरीमा चाहिँ डेटा बढेको छ आउने टुरिस्टहरूको। चाहिँ फेब्रुअरीसम्म खासै त्यस्तो धेरै इम्प्याक्ट भएको देखिँदैन। अब मार्चदेखि चाहिँ ड्रास्टिकली इम्प्याक्ट भएको छ। जुन सेक्टरलाई इम्प्याक्ट भएको छ त्यसलाई पहिला पनि जस्तै भुइँचालोको बेलामा पनि र नाकाबन्दीको बेलामा पनि चाहिँ जुन सरकारले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ रिस्वेल्डिङ, रिस्ट्रक्चरिङ होइन, इन्ट्रेस्ट क्यापिटलाइज गर्ने विभिन्न किसिमको चिजहरू गरेको थियो। यो बारेमा चाहिँ अर्थमन्त्रीज्यूको संयोजकत्वमा एउटा मिटिङ पनि बसेको थियो अस्ति उहाँकै कार्यकक्षमा आइतबार। त्यसमा पनि उहाँले के क्लियरली भन्नुभएको छ भने हाम्रा पुराना अनुभव छन्, अनुभवको आधारमा के गर्नुपर्ने हामी गर्छौँ र जसलाई के के असर गरेको छ अफेक्टेड एरियालाई चाहिँ पठाउनुहोस् भनेर भन्नुभएको छ। भनेपछि राष्ट्र ब्याङ्कले पनि यो विषयमा अध्ययन गरिरहेछ। यहाँले हेर्नु होला मिड टर्म मोनिटरी पोलिसीको रिभ्यू हुँदाखेरि पनि कोरोना भाइरस के इम्प्याक्ट गर्छ र त्यसमा हामीले के गर्नुपर्छ मेजर्स भनेर उहाँहरू एकदमै चिन्तित सतर्क हुनुहुन्छ र पहिला पनि गरिसकेको चिजमा के रिफाइनमेन्ट गर्नुपर्छ, रिफाइनमेन्टसहित उहाँहरूले ल्याउनुहुन्छ होला। उहाँहरूको निर्देशनअनुसार हामी ब्याङ्किङ सेक्टर चल्ने हो।
यसका साथै सबै क्षेत्रको गतिविधिमा सुस्तता आउँदा ब्याङ्कको सकारात्मक वृद्धिमा पनि प्रभाव पर्ने भन्दै ब्याङ्कहरूलाई पनि राहत प्याकेज ल्याउन ब्याङ्कर्सहरूले आग्रह गरेका छन्।
पछिल्लो समय काठमाडौँ उपत्यकाका सडकहरू धमाधम पिच हुँदैछ। उपत्यकाका मुख्यदेखि भित्री सडकसम्म सामान्य मर्मत सम्भार समेत नगरेको गुनासो बढ्दै गएपछि सरकारले सडक मर्मत सम्भारलाई तीव्र बनाएको हो।
प्लान्ड वेमा काम भयो। यसपटक अलि सुरुदेखि नै टेन्डरहरू गर्ने, अझ यो अलि छिटो हुन्थ्यो किनभने कतिपल्ट त ठेकै लागेन। सुरु आर्थिक वर्षको सुरुदेखि नै यसपालि प्लान्ड वेमा काम गर्ने भन्ने पनि भयो। अनि विगत सालहरूभन्दा अलिकति मर्मत सम्भारमा बजेट पनि बढी भयो, बजेट अलिकति बढ्यो भनौँ न पोहोर परारभन्दा। र अर्को चाहिँ तालमेलहरू पनि भयो र हायर लेभलबाट उच्च स्तरबाट अनुगमन पनि बढी भयो।
मुआब्जा लगायतका विवादका कारण लामो समयदेखि काम रोकिएका स्थानहरूमा पनि अहिले काम भइरहेको छ। त्यस्तै चाबहिल जोरपाटी सडक खण्डमा ढल व्यवस्थापन र खानेपानीको पाइपलाइनले मर्मतमा समस्या परेको भए पनि छिट्टै त्यो समस्या हल गरी काम अघि बढाइने बताइएको छ।
अहिले भइरहेको सडकमा एकपल्ट माथिल्लो सतह मात्रै थपे पुग्ने अवस्थामा हुन्छ त्यो सडक, अरू स्ट्रक्चर बिग्रिसकेको हुँदैन। हामीले चाहिँ माथिल्लो सतह सर्फेसलाई मात्रै उपचार गरेर पुग्छ, त्यो धेरै बिग्रिनसकेको अवस्थाको सडकलाई त्यो हुन्छ भने धेरै बिग्रिसकेको सडकलाई चाहिँ तलदेखि नै पेभमेन्टका लेयरहरू अथवा पेभमेन्ट स्ट्रक्चरहरू थप्दै ल्याउनु पर्ने हुन्छ। गौशाला चाबेल चाहिँ त्यो सतहको मात्रै ट्रिटमेन्टले हुने होइन, त्यसलाई अलिकति अपरेसन गरेर नै गर्नुपर्ने हो। तलदेखिको लेयरहरू, पेभमेन्टका लेयरहरू थपेर गर्नुपर्ने अवस्था भएको हुनाले त्यहाँ पनि ठेक्का लागिसकेको छ। त्यो गर्न चाहिँ अलिकति समय लाग्छ।
अहिले समयमा नै ठेक्का सम्झौता भएको र ठेक्का सम्झौता अनुरूप नै निर्माण कम्पनीले काम गरेकाले सोचेअनुसार काम भएको हो।
यो थियो बिजनेस राउन्डअप। अबको पालो ब्रेकको। कोरोना भाइरसको संक्रमणको सम्भावनालाई ध्यान दिँदै नेपाल स्टक एक्सचेन्ज नेप्सेले अनलाइन सेयर कारोबारमा जोड दिएको छ। कारोबार नै रोक्न माग गरिरहेको बेला नेप्सेले लगानीकर्ताहरूलाई यस्तो आग्रह गरेको हो। एक सामग्री। विश्वव्यापी फैलिएको कोरोना भाइरस संक्रमणको सम्भावनालाई ध्यान दिँदै नेपाल स्टक एक्सचेन्ज नेप्सेले लगानीकर्ताहरूलाई अनलाइनबाट सेयर कारोबार गर्न आग्रह गरेको छ। कोरोना भाइरसको त्रासकै कारण सेयर कारोबारलाई बन्द गर्न नहुने भन्दै नेप्सेले अनलाइनबाट कारोबार गर्न आग्रह गरेको हो। उसो त सरकारले पनि एकै स्थानमा 25 जना भन्दा बढी भेला नहुन निर्देशन जारी गरेको छ।
कोरोना भाइरसको कारणले गर्दाखेरि बजार बन्द भएको फिलिपिन्स बाहेक कहीँ पनि देखिँदैन अहिले। फिलिपिन्समा पनि 2 दिन बजार बन्द भएको हो र त्यो अस्ति पुनः सञ्चालन भइसकेको छ। अब आजको दिनमा भनौँ चाइना, अमेरिका, इटली, बेलायत जस्ता देशहरूमा कोरोना भाइरसको त्रास त हाम्रो देशभन्दा त त्यहाँ बढी देखिन्छ, तर पनि पुँजी बजार अथवा भनौँ न यो सेयर कारोबार बन्द भएको अवस्था छैन। क्रमशः अहिले अनलाइन लिनेहरूको सङ्ख्या बढेको छ। अहिले पछिल्लो दिनमा पनि के भइदियो भने यो कोरोना भाइरसले भिडभाडमा जानुहुन्न भन्ने छ नि, कतिपय सचेत लगानीकर्ता चाहिँ घरमै बसेर युजर नेम पासवर्ड लिएर अनलाइन मार्फत कारोबार गरिरहेको हामीले भेटेका छौँ र सङ्ख्या त ह्वात्तै बढेको छ। हाम्रो अनुमानभन्दा पनि बढी भएको अवस्था मैले देख्छु। राम्रो के अरे यसको रिजल्ट चाहिँ राम्रो आएको छ अनलाइनको अहिले।
कोरोनाको त्रासको कारण पछिल्लो समय सेयर कारोबारमा पनि खासै उत्साह छाएको छैन। बजारमा दैनिक अस्वाभाविक उतार चढाव आइरहेको छ। कोरोनाले अन्य आर्थिक गतिविधि सुस्त बन्दा लगानीकर्ताले सेयरमा लगानी बढाएकाले बजार अस्थिर बनेको विश्लेषण गरिएको छ।
वास्तविक लगानीकर्ता भन्दा कारोबारी लगानीकर्ता ह्वात्त बढे र यो छोटो अवधिमा नाफा बुक गरेर बाहिर निस्किनुपर्छ भन्ने किसिमका केही मान्छेहरूको सङ्ख्या बढी भएको अवस्था देख्छौँ हामीले यहाँ हेर्दाखेरि। त्यो कसरी थाहा हुन्छ भने विगतमा उसले कति कारोबार गरेको थियो, के गरेको थियो, अहिले यो अवधिमा कति गर्यो, के गरेको छ भन्नेको त्यो आँकडाबाट के देखिन्छ भने ह्वात्त बजारमा आएर निस्किने त्यो के को पनि कारण हुनसक्ला भने जस्तो अहिले यो कोरोना भाइरस आएको छ, व्यापारीहरूको पैसा जस्तो बाहिर जान्थ्यो, ट्रेडिङ व्यापार हुन्छ नि, त्यो पैसा बाहिर केही रोकियो र त्यो रोकिएको अवधिमा त्यस्ता व्यापारीहरूले पुँजी बजारमा केही लगानी गरेका हुन् कि।
त्यस्तै केही साता अघि मात्र सेयर कारोबार समयावधि थप गरिए पनि त्यसको प्रभाव बजारमा खासै देखिएको छैन। लगानीकर्ताको सहजताका लागि भन्दै परीक्षणका रूपमा 1 घण्टा थप गरिएको समय यथावत राख्ने वा घटाउने बारे पुनः छलफल सुरु भएको छ।
परीक्षणको रूपमा 1 घन्टा समय थप गर्नु भनेर हामीलाई निर्देशन भएको छ र त्यही अनुसार भएको छ। अब यसको समय 1 घन्टा बढाउनु उपयुक्त हुने नहुने अथवा 11 बजेदेखि 4 बजेसम्म गर्नुपर्ने अथवा 10 बजेदेखि 3 बजेसम्म गर्नुपर्ने अथवा 10:30देखि 3:30सम्म अहिले कसरी गर्ने अथवा टाइम बढाउने हो कि अथवा टाइम घटाउने हो कि भन्ने सन्दर्भमा एउटा हाम्रो यहाँ हाम्रो सञ्चालक समितिज्यूकै के अरे संयोजकत्वमा एउटा कमिटी गठन भएको छ। त्यसले स्टडी एउटा रिपोर्ट दिन्छ र त्यो रिपोर्टको आधारमा मात्र हामीले भन्न सक्छौँ। अहिलेलाई चाहिँ 1 घन्टा थपिएको छ होइन, र यो परीक्षणको रूपमा मात्रै भएको हुनाले यसलाई यो दीर्घकालै यही समय रहन्छ अथवा यति नै समय रहन्छ भनेर अहिले भन्न सक्दैनौँ।
लगानीकर्ताले पनि समयावधि थप गर्नु स्वागत योग्य भए पनि समय भने उपयुक्त नभएको बताएका छन्। कोरोना भाइरसको त्रासका कारण अहिले विश्वकै सेयर बजार घटिरहेको छ। यो अवस्थामा लगानीकर्ताहरूमा त्रास पैदा भएकाले कारोबार नै बन्द गर्न माग गरेका छन्। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress.
Bank of Kathmandu, we make your life easier.
Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila Development Bank Limited.
स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.